फुटबलको महाकुम्भ फिफा विश्वकपमा कहिलेकाहीँ यस्तो अनौठो क्षण पनि आउँछ, जहाँ एउटा टोली अन्तिम सेकेन्डमा गोल गरेर ऐतिहासिक जित निकाल्छ, तर रुँदै घर फर्कन्छ। अनि अर्को मैदानमा दुई टोलीहरू निरस गोलरहित बराबरी खेल्छन् अनि दुवै टोली नकआउट चरणमा पुगेर खुसियाली मनाउँछन्। फिफा विश्वकप 2026 को समूह डीमा ठ्याक्कै यस्तै नाटक मञ्चन भएको छ। विश्वकपको 23औं संस्करण अन्तर्गत समूह डीको अन्तिम चरणका दुई खेलहरू निकै नाटकीय रहे। एउटा खेलमा हलिउड स्टारहरूकै अगाडि घरेलु टोली अमेरिकालाई टर्कीले स्तब्ध पार्यो, तर अर्को खेलमा अस्ट्रेलिया र पाराग्वेले यस्तो रणनीतिक बराबरी खेले, जसले फिफाको हालको नियममाथि नै ठूलो प्रश्न खडा गरिदिएको छ। आउनुहोस्, यो पुरै समीकरणलाई विस्तारमा बुझौँ। सबैभन्दा पहिले कुरा गरौँ लस एन्जल्समा भएको अमेरिका र टर्की बीचको त्यो रोमाञ्चक भिडन्तको। दर्शक दीर्घामा हलिउडका चर्चित हस्तीहरू ब्राड पिट, एड नोर्टन र ओवेन विल्सनको उपस्थिति थियो। रङ्गशालाको माहौल उत्सवमय थियो। आफ्नो टोलीमा नौ खेलाडी परिवर्तन गरेर मैदानमा ओर्लिएको घरेलु टोली अमेरिकाले खेलको सुरुवात निकै आक्रामक गर्यो। खेल सुरु भएको 2 मिनेट 13 सेकेन्डमै सेल्टिकका डिफेन्डर अस्टन ट्रस्टीले कर्नर बलमा शानदार गोल गर्दै अमेरिकालाई अग्रता दिलाए। विश्वकप इतिहासमा अमेरिकाका लागि यो दोस्रो सबैभन्दा छिटो गोल थियो। तर भिन्सेन्जो मोन्टेलाको प्रशिक्षणमा रहेको टर्कीले धैर्यता गुमाएन। 10औं मिनेटमा अर्डा गुरेलले गोल फर्काए भने 31औं मिनेटमा बारिस यिलमाजले गोल गर्दै टर्कीलाई 2-1 को अग्रता दिलाए। 49औं मिनेटमा अमेरिकाका सेबास्टियन बरहाल्टरले 20 यार्ड टाढाबाट उत्कृष्ट गोल गर्दै खेललाई 2-2 को बराबरीमा ल्याए। खेलको उत्तरार्धमा अमेरिकी कप्तान क्रिस्टियन पुलिसिकले गोलका सुन्दर अवसरहरू फेला पारे, जसलाई टर्कीका गोलरक्षक उगुरकान काकिरले उत्कृष्ट ढङ्गले विफल पारे। अन्तत इन्जुरी समयको अन्तिम क्षणमा काहान आयहानले निर्णायक गोल गर्दै टर्कीलाई 3-2 को रोमाञ्चक जित दिलाए। सन् 2002 यता विश्वकपमा टर्कीको यो पहिलो र ऐतिहासिक जित थियो। तर विडम्बना, 3 अङ्क जोडेर पनि टर्की उपाधि होडबाट बाहिरिन बाध्य भयो। उता हारेर पनि अमेरिका 6 अङ्कसहित समूह विजेता बन्दै नकआउट चरणमा प्रवेश गर्यो। अब कुरा गरौँ दोस्रो खेलको, जहाँ अस्ट्रेलिया र पाराग्वे मैदानमा थिए। यो खेलको समीकरण थियो, अस्ट्रेलियालाई समूह उपविजेता बन्न कम्तीमा 1 अङ्क आवश्यक। उता पाराग्वेलाई पनि बराबरीको नतिजाले तेस्रो हुने उत्कृष्ट आठ टोलीभित्र पारेर नकआउटमा पुर्याउने सम्भावना बलियो थियो। अनि भयो त्यस्तै। दुवै टोलीले कुनै जोखिम लिएनन्। खेल पूर्ण रूपमा रक्षात्मक बन्यो। टर्की विरुद्ध रातो कार्ड पाएका मिगुएल अल्मिरोन बिना मैदानमा उत्रिएको पाराग्वेले पहिलो हाफमा डिफेन्ड मात्रै गर्यो। अस्ट्रेलियाका ज्याक्सन इर्भिन र क्रिस्टियन भोल्पाटोका राम्रा प्रहारहरूलाई पाराग्वेका गोलरक्षक ओर्लान्डो गिलले विफल पारे। दोस्रो हाफमा पाराग्वे ब्याक फोरको रणनीतिमा गयो। मैदान प्रवेश गरेका माउरिसियोले गोलको एउटा प्रयास गरे, जसलाई अस्ट्रेलियाका गोलरक्षक प्याट्रिक बिचले रोकिदिए। अन्तत खेल गोलरहित बराबरीमा सकियो। दुवै टोलीले एक एक अङ्क बाँडे। 4 अङ्क जोडेको अस्ट्रेलिया समूह उपविजेता बन्यो भने एक जित, एक बराबरी र एक हारसँगै 4 अङ्क जोडेको पाराग्वे पनि तेस्रो स्थानमा रहँदै नकआउटको ढोका खोल्न सफल भयो। यद्यपि यो खेलले पाराग्वेलाई केही झट्का भने दिएको छ। मिडफिल्डर डिएगो गोमेजले पहेँलो कार्ड खाएका कारण उनले नकआउट चरणको पहिलो खेल गुमाउनेछन्। डिफेन्डर ओमार अल्ड्रेटले पनि घुँडाको चोटका कारण मैदान छाड्नु पर्यो। समूह विजेता अमेरिकाले अब अन्तिम 32मा बोस्निया एन्ड हर्जगोभिनाको सामना गर्नेछ। उपविजेता अस्ट्रेलियाले इजिप्ट, इरान र बेल्जियम रहेको समूहको उपविजेतासँग प्रतिस्पर्धा गर्नेछ र तेस्रो बनेको पाराग्वेले समूह ई को विजेता सम्भवतः जर्मनीको सामना गर्ने बलियो सम्भावना छ। अस्ट्रेलिया र पाराग्वे बीचको यो रक्षात्मक खेलले फिफाको वर्तमान नियममाथि फेरि एकपटक ठूलो बहस सिर्जना गरिदिएको छ। प्रतियोगितामा तेस्रो स्थानका टोलीहरूलाई पनि नकआउट चरणमा प्रवेश गराउने नियमले गर्दा टोलीहरूले जितका लागि नभई रणनीतिक बराबरीका लागि खेल्न थालेका छन्, जसले गर्दा टर्की जस्तो 3 गोल हानेर उत्कृष्ट जित निकाल्ने टोली बाहिरिन्छ, तर गोलरहित बराबरी खेल्ने टोलीहरू अगाडि बढ्छन्। दर्शकवृन्द, फिफाको यो नियम र अस्ट्रेलिया पाराग्वेको रणनीतिक बराबरीबारे तपाईँको धारणा के छ? के फुटबलमा यस्तो नियम परिमार्जन हुनुपर्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। यस्तै खेलकुदका रोचक र विश्लेषणात्मक सामग्रीहरूका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।